नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई पठाइसकेको परराष्ट्र मन्त्रीको दाबी।
राष्ट्रिय हित विपरीत कुनै
साउन 9 गते कूटनीतिक माध्यमबाट पत्र पठाएको भनाई।
यस गरिमामय सदन समक्ष व्यक्त गर्नु भइसक्यो।
बलात्कार आरोपीको यज्ञमा मन्त्री गएको भन्दै एमाले संसदमा उठायो प्रश्न।
राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा
गभर्नर अधिकारीलाई कारबाही गर्न माओवादीको माग।
गर्दाखेरि पीडित पक्षको मनमा के उब्जियो होला?
अमेरिकी सहायक विदेश मन्त्री लु उच्चस्तरीय भेटघाटमा व्यस्त। आज प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री खड्कासँग भेटवार्ता गर्ने। 10 वर्षमा 2 गुणाले बाघको संख्या वृद्धि गर्ने नेपालको संकल्प पूरा। 4 वर्षमा बाघको संख्या 120 ले बढेर 355 पुग्यो। अब खबरको सिलसिला प्रारम्भ गरौं पत्र पठाइएको भनाई सम्बन्धी प्रसंगबाट। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर अमेरिका सरकारलाई परराष्ट्र मन्त्रालयले पत्रचार गरिएको जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले साउन 9 गते नै कूटनीतिक माध्यमबाट एसपीपीलाई अघि नबढाउने लिखित जानकारी अमेरिकी सरकारलाई गराइसकिएको जानकारी दिएका हुन्।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ।
पत्रचारको विषयमा आन्तरिक परामर्श गर्नुपर्दा केही समय लागेको मन्त्री खड्काको भनाइ छ।
निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम।
सभामुख महोदय, हामीले संविधान मुलुकका नेपाली महिलाहरूले, नेपाली जनताले के ठानेका छन् भन्ने कुरा सोच्ने हामीले हाम्रो कानुनलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन?
असार 6 गते बसेको मन्त्री परिषदले एसपीपी अगाडि नबढाउने निर्णय गरे पनि पत्रचार नगरेको भन्दै प्रतिपक्षी एमाले प्रश्न उठाउँदै आएको थियो।
कानुनलाई कार्यान्वयन गर्नको लागि केही मन्त्री समेत त्यो महायज्ञमा जाँदाखेरि पीडित पक्षको मनमा के उब्जियो होला?
मन्त्री खड्काले सांसदहरूको संकेतप्रति आपत्ति जनाएका थिए।
पीडित पक्षले के सोच्यो होला?
असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्दै आएको मुलुकले कुनै पनि गठबन्धनमा आबद्ध हुने भन्ने प्रश्न नउठ्ने मन्त्री खड्काको भनाइ छ।
त्यस्ता जो आरोपित पक्षको व्यक्तिको फैसला नभएसम्म त्यो व्यक्तिलाई गुरु मानेर हिँड्ने हाम्रा सरकार पक्षका हाम्रा जिम्मेदार व्यक्तिहरू।
देउवाले उहाँको नेतृत्वको सरकारबाट राष्ट्रहित विपरीत कुनै सन्धि, सम्झौता वा गतिविधि हुन नदिने प्रतिबद्धता यस गरिमामय सदन समक्ष व्यक्त गर्नु भइसक्यो। राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको र यस दिशाबाट।
बैठकमा सरकारले एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पठाएको पत्रको बेहोरा सार्वजनिक गर्न सांसदहरूले माग गरे। सांसदहरूले एसपीपी अन्तर्गत अमेरिकाबाट नेपालले के के सहयोग प्राप्त गर्यो र के के निर्णय भए खुलाउन पनि माग गरेका छन्। यसअघि एसपीपीबारे संसदमा बारम्बार प्रश्न उठेपछि सभामुख अग्निप्रसाद सापकोटाले त्यस सम्बन्धमा जानकारी गराउन सरकारलाई निर्देशन दिएका थिए। नेकपा एमाले बलात्कारका आरोपित सिद्धबाबा भनिने कृष्णप्रसाद गिरीको महायज्ञमा महान्यायाधिवक्ता गएको प्रति गम्भीर प्रश्न उठाएको छ। एमाले सांसद शिवमाया तुम्बाहाम्फेले बलात्कारका आरोपितको कार्यक्रममा मन्त्री र महान्यायाधिवक्ता जाँदा एकातर्फ कानून उल्लङ्घन भएको भन्दै आपत्ति जनाएकी हुन्। अदालतमा विचाराधीन मुद्दाका आरोपितको अगाडि मन्त्री र महान्यायाधिवक्ता नै उपस्थित हुनु गम्भीर विषय भएको उनको भनाइ छ। तुम्बाहाम्फेले अदालतले थुनामा राख्न आदेश दिएको व्यक्तिलाई महायज्ञ गर्ने छुट दिएको र त्यसैमा मन्त्री र महान्यायाधिवक्ता जानु गम्भीर विषय रहेको उल्लेख गरिन्। सत्ता साझेदार दल माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि कारबाहीको माग दोहोर्याए। महतले एमालेको आर्थिक विभागमा रहेको एम अधिकारी गभर्नर नै रहेको दावी दोहोर्याए। जसपा नेपालका सांसद प्रमोद शाहले एमालेका सांसदहरूले संघीयता र गणतन्त्र विरोधी अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाए। सांसद शाहले एमालेका नेतृत्वले संसदमै संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। यस्ता अभिव्यक्तिलाई निरुत्साहित र कुण्ठित गर्न सांसद शाहले रुलिङको माग समेत गरे। यसैबीच शुक्रबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सदनमा सांसदहरूले उठाएका मुद्दा आजको हामीलाई भन्नु छमा।
100 शैय्याको आफ्नै अस्पताल चलाउनु पर्ने भन्ने प्रावधान व्यावहारिक नभएको गुनासो आइरहेको छ। सभामुख महोदय, प्राविधिक, एसएलसी, डिप्लोमा तथा स्नातक तहमा निशुल्क छात्रवृत्ति पढ्न योग्य सयौं विद्यार्थीहरू पढाइबाट वञ्चित हुनु परेको छ।
यो वर्ष मधेस प्रदेशमा लोकसेवा मार्फत सम्पूर्ण स्थानीय तहहरूका लागि विज्ञापन गरी योग्यता, दक्षता, क्षमता शिक्षित युवा युवतीहरूलाई खुला तथा समावेशी प्रतियोगिता मार्फत पदपूर्ति गर्न मधेस प्रदेश लोकसेवा आयोगलाई सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
यो राजनीतिक परिवर्तनको अर्थ रहँदैन। जति बेलासम्म शिक्षा क्षेत्रमा परिवर्तन हुँदैन, समाजका हरेक क्षेत्रमा परिवर्तन अवरोध हुन्छन्। त्यसो हुँदा यो शैक्षिक प्रशासनमा जुन शिक्षा क्षेत्रमा विभेदीकरण, व्यापारीकरण छ, यसको अन्त गर्न शिक्षाका ऐन नियमावली सबै अहिलेको सापेक्षतामा परिवर्तन गर्न जरुरी छ। यो ढिलाइ भइरहेको छ।
10 कट्टा प्रति परिवार दिनुपर्ने भन्ने प्रतिवेदनलाई कार्यान्वयन गर्नुको सट्टा अर्को चाहिँ कार्यदल गठन गरेर आज जनताको बस्तीमा पठाएर जनतालाई दुःख दिने, आरक्षण पीडितलाई दुःख दिने काम गरिरहेको छ सम्माननीय प्रधानमन्त्री यो परमादेशी सरकारले।
यति गम्भीर विषयलाई राजनीतिक मुद्दा मात्रै बनाइएको थियो वा निर्मलालाई न्याय दिलाउन? यो सरकार बनेको एक वर्ष पनि बढी भइसक्यो, आजसम्म पनि बलात्कारी समात्न कसले र किन रोक्यो? किन अपराधी समात्न सकेन? तत्काल निर्मला पन्तको बलात्कारी हत्यारालाई कानुनी कटघरामा ल्याउन सरकारसँग जोरदार माग गर्दछु।
सरकारले 2078-79 को नीति कार्यक्रममा बाल विकासका सहजकर्ताको मासिक पारिश्रमिक रु 15,000 हुनेछ भन्ने व्यवस्था गर्यो, तर यो व्यवस्था अहिलेसम्म पनि कार्यान्वयन हुन सकेन।
नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आज राजनीतिक भेटवार्ता गर्ने भएका छन्। उनले आज प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यतालिका छ। लूले दिउँसो 3:30 बजे प्रधानमन्त्री देउवालाई भेट्ने तालिका छ। भेटमा लूले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण र दुई देशबीचको सम्बन्ध लगायतका विषयमा कुराकानी हुने बताइएको छ। यसअघि बिहिबार साँझ लूले अमेरिकी विदेश मन्त्रीद्वारा वार्षिक रूपमा प्रदान गरिने अवार्ड फर कर्पोरेट एक्सिलेन्स नेपाल स्थित अमेरिकी उत्पादनकर्ता कम्पनी पुणालाई प्रदान गरेका थिए। लूले बिहिबारे व्यापारी, नागरिक समाज र सरकारका नेतृत्वकर्तासँग भेटघाट गरेका थिए। 7 महिनाको अन्तरमा उनी दुई पटक नेपाल आएका हुन्। नेपाल स्थित राजदूतावासले लूको भ्रमण नियमित भएको जनाएको छ। वार्षिक बजेट निर्माणको क्रममा करको दर हेरफेरमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषयमा छानबिन गरिरहेको संसदीय विशेष समितिले आज प्रतिवेदन सभामुख अग्नि सापकोटालाई बुझाउँदैछ। प्राविधिक विषय मिलाएपछि अहिले केही बेरमा संसद भवन नयाँ बानेश्वरमा सभामुखलाई प्रतिवेदन हस्तान्तरण गर्न लागि हो। बुधबार र बिहिबार दुई दिनसम्म प्रतिवेदनका अन्तर्वस्तुमा छलफल गरेर समितिले प्रतिवेदन तयार पारेको हो। समितिले प्रमाण फेला नपरेको प्रतिवेदन तयार पारेको छ। समितिको निष्कर्षका विषयमा भने सत्ता गठबन्धनमा आबद्ध नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत एक ठाउँमा उभिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भने प्रतिवेदनको निष्कर्षमा असहमति रहेको समिति स्रोतले बताएको छ। मूल प्रतिवेदनमा सत्ता गठबन्धनमा आबद्ध दलहरूको एकमत छ, जसमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्मालाई दोषी किटान गर्न कुनै प्रमाण नभेटिएको निष्कर्ष निकालिएको छ। घटनाक्रम विश्लेषण गरेर समितिले आगामी दिन बजेट तर्जुमाका क्रममा कसरी अघि बढ्ने भन्ने विषय पनि समेटेको छ। यस्तै प्रतिवेदनको एक खण्डमा अध्ययन, बयान, विज्ञहरूको परामर्श लगायतका विषयलाई समेटिएको छ। एमाले सत्तारूढ दलले प्रमाण मेटाउन सहयोग गरेको राय लेखेको छ। बजेट तर्जुमाका क्रममा अनधिकृत व्यक्ति प्रवेश गरेको सूचना बाहिर आएपछि सरकारको आलोचना भएको थियो। विवादकै बीच संघीय संसदले बजेट पारित गरेपछि प्रतिनिधि सभाले असार 22 गते छानबिनको लागि विशेष समिति गठन गरेको थियो। छानबिन समिति गठनसँगै शर्माले राजीनामा दिएका थिए। नेकपा माओवादी केन्द्रले प्रदेशका पूर्व निर्धारित बैठकहरूको समय परिवर्तन गरेको छ। आज पार्टी कार्यालय पेरिस टाढामा बसेको स्थायी कमिटिको बैठकले पूर्व निर्धारित प्रदेश स्तरीय बैठकको समय परिवर्तन गरेको हो। अध्यक्ष पुष्पकमल दाहाल आगामी साउन 21 देखि 25 गतेसम्म जापान भ्रमणमा जाने भएको कारण बैठक सारिएको हो।
अध्यक्ष कमरेड नेपाली जनप्रगतिशील मञ्चका निम्तामा जापान जाँदै हुनुहुन्छ 21 गते। 21 गतेदेखि 25 गतेसम्म उहाँको जापान भ्रमण भएको हुनाले हामीले पहिले निर्धारित प्रदेशका बैठकहरूको बारेमा जुन तालिका थियो त्यो तालिका चेन्ज गर्यौँ।
दाहाल नेपाली जनप्रगतिशील मञ्चको निम्तोमा जापान जान लागेका हुन्। स्थायी समिति बैठकले प्रदेश 1 को 26 गते, मधेस प्रदेशको बैठक 2 गते, लुम्बिनी प्रदेशको 29 गते र सुदूरपश्चिमको बैठक 4 गते बस्ने तय गरेको छ। प्रवासको बैठक 6 गते, विशेष प्रदेशको बैठक 4 गते र सम्पर्क मञ्चको बैठक 8 गतेको लागि तय गरिएको छ। पार्टी पदाधिकारीको बारेमा टुङ्गो लगाउन स्थायी कमिटिको बैठक साउन 15 गते बस्ने तय भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता भएको छ। आज बिहान खुमलटारमा दुई नेताबीच समसामयिक विषयवस्तुबारे कुराकानी भएको हो। भेटमा नागरिकता विधेयक, संघ र प्रदेश निर्वाचनको मिति घोषणा लगायत विषयमा कुराकानी भएको खाँडको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको मिति घोषणा गर्न विभिन्न दलका प्रमुख र कंग्रेसकै नेताहरूसँग परामर्श गरिरहेका छन्। सोही क्रममा उनले गृहमन्त्रीलाई दाहालसँग छलफल गर्न पठाएका हुन्। केही दिन अघि नै निर्वाचन मिति घोषणा गर्न लागेको भए पनि दाहालको परामर्शमा देउवाले निर्वाचन मिति घोषणामा ढिलाइ गरेका थिए। बिहिबार आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले आफूले प्रधानमन्त्री देउवालाई केही दिन पर्खन भनेको र चाँडै निर्वाचनको मिति घोषणा हुने जानकारी दिएका थिए। सरकारले यही साता चुनावको मिति घोषणा गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले यसअघि नै आगामी मङ्सिर 2 गते प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्न परामर्श दिइसकेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन सरकार संघ र प्रदेशको निर्वाचन सार्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। सिन्धुलीमा आज आयोजित पत्रकार सम्मेलनमा उनले गठबन्धनमा आबद्ध दलहरू विभिन्न बहाना बनाएर चुनाव टार्ने र सार्ने षड्यन्त्रमा लागेको बताएका हुन्। उपाध्यक्ष पौडेलले सरकारले देशमा वैदेशिक हस्तक्षेप बढाएको र देशलाई सङ्कटमा धकेलेर श्रीलङ्काको अवस्थामा पुर्याउन खोजेको बताएका हुन्। उपाध्यक्ष पौडेलले नेपाल र नेपालीको भाग्य निर्माणको लागि समयमै निर्वाचन हुनुपर्नेमा जोड दिए। आफ्नो नेतृत्वमा बहुमतको सरकार निर्माण गर्न एमाले देशव्यापी प्रशिक्षणमा रहेको पनि उनले जानकारी दिए। नेपालमा बाघको संख्या 355 पुगेको छ। अन्तर्राष्ट्रिय बाघ दिवसको अवसर पारेर शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाले चौथो राष्ट्रिय बाघ गणनाको नतिजा सार्वजनिक गरेका हुन्।
As part of the country's efforts to double its tiger population by 2022.
सबैभन्दा धेरै बाघ चितवन राष्ट्रिय निकुञ्जमा पाइएका छन्। चितवनमा 128वटा बाघ रहेका छन्।
Is exemplified in the voluntary relocation of 28 households of Potheri village, the last settlement by 3 individuals in 2013.
त्यसैगरी बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ पाइएका छन्। बाँकेमा 25, पर्सामा 41, शुक्लाफाँटामा 36वटा बाघ पाइएका हुन्।
Research has revealed at least 7 adult tigers in Banke now.
सन् 2010मा नेपालमा 121 बाघ थिए। सन् 2013को गणनामा 198 पुगेको थियो भने सन् 2018मा बाघको संख्या 235 पुगेको थियो।
Sightings of breeding females and cubs add more hope. Banke represents a living example of how we can bring tigers back. Proves adaptability of these big cats when provided with secure spaces opens opportunities to explore wider habitats for conservation.
पछिल्लो दशकमा बाघको संख्या 2 गुणाले वृद्धि गर्ने संकल्प पूरा गर्ने पहिलो देश नेपाल बनेको हो।
And WWF Nepal worked to secure Banke's tigers.
नेपालले सन् 2022 सम्ममा संख्या दोब्बर बनाउन गरेको संकल्प गरेको थियो।
Among the many successes for Banke was hard-won support of the people.
नेपालमा गत मङ्सिर 19 देखि फागुन 28 गते बाघ गणना गरिएको थियो।
Despite opposition in the beginning, people were provided options of alternate crops that are not favored by wild animals.
नेपालका चितवन राष्ट्रिय निकुञ्ज, Parsa राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र Shuklaphanta राष्ट्रिय निकुञ्जमा गरी 5 स्थानमा बाघ पाइन्छ।
49,000 square kilometer Tarai Arc landscape along the Himalayan foothills, Banke was created in 2010 as part of the country's efforts to double its tiger population by 2022.
नेपाल बाहेक Bharat, चीन, भुटान, रुस, Bangladesh, Vietnam, Myanmar, Malaysia, Indonesia, Thailand र लाओसमा पाटे बाघ पाइन्छन्।
2010मा saint Peters बर्डलाइन्सको समिटमा र समिटमा नेपालले पनि हामीले बाघलाई by the year of tiger 2022मा दोब्बर गर्छु भन्ने कमिटमेन्ट गर्यो। बाँकेको त्यस्तो ठाउँ देखियो जहाँ।
श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म मनाइने गुउला पर्व आजबाट सुरु भएको छ। बौद्धमार्गी नेवार समुदायले दान धर्म गर्ने पर्वको रूपमा यो पर्व मनाउने गर्दछन्।
विशेष खबरको साथमा।
काठमाडौँ।
उपत्यकाका बौद्ध धर्मावलम्बीले एक महिनासम्म मनाउने गुउल्ला पर्व शुक्रबारदेखि सुरु भएको छ। नेपाल सम्बतको गुल्लाथौवा पारुदेखि येल्लाथौवा पारुसम्म एक महिना मनाइने गुउल्ला पर्वका अवसरमा विभिन्न परम्परागत बाजा गाजाका साथ बौद्ध चैत्यहरूको परिक्रमा गरिन्छ। नेपाल सम्बत अनुसार दशैं महिनालाई गुउल्ला भनिन्छ। गुको अर्थ गुण गर्ने, अरूको उपकार गर्ने कामलाई जनाउँछ। पर्वको अवसरमा विशेष गरी 9 बाजा बजाउने प्रचलन रहेको छ। वर्षभर दिवंगत भएका आफन्तको वैकुण्ठमा बास परोस् भन्ने कामना गर्दै एक महिनासम्म आफ्नो घर नजिकै रहेका बौद्ध विहार तथा चैत्यको परिक्रमा गर्ने प्रचलन छ। यो जात्रा साउन शुक्ल प्रतिपदाको दिन सुरु भई श्रावण कृष्ण औँसीदेखि एक महिनासम्म चल्छ। यस पर्व सुरु भएदेखि समापन हुँदासम्म बौद्ध मार्गीहरूले धर्म कर्म गर्ने र आफ्नो क्षमता अनुसार दान दिने गर्दछन्।
यो गोला पर्वमा चाहिँ दिन रात नगनिकन बाजा बजाउने गरिन्छ, किनभने चाहिँ यस महिनाभरि चाहिँ धेरै वर्षा हुने भएर अनि अरू भगवानहरूले थाम्न नसक्ने भएर विशेष गरी बुद्ध भगवानलाई चाहिँ यसमा चुनेको छ।
धर्मावलम्बीहरूले यस पर्वमा उपत्यकाका स्वयम्भूका साथै बौद्ध, पाटन, पुल्चोक लगायतका स्थानमा रहेका चैत्यमा बाजा गाजा सहित दैनिक परिक्रमा गर्ने गर्दछन्। यो पर्व मनाउनाले देशमा शान्ति स्थापना हुने, महामारी भय तथा त्रास रोकिने जनविश्वास रहेको छ।
कि यो कल्चर सम्बन्धी चाहिँ नि ज्ञान नभएकोले चाहिँ नि, ज्ञानको अभावले गर्दा नि किन आउने, के हो, यसको महिमा के छ, किन आइरहेको, यो बारेमा चाहिँ नि धेरैमा ज्ञान नभएको हुँदाखेरि चाहिँ नि यसले गर्दाखेरि चाहिँ नि यो हाम्रो चाहिँ नि यसमा चाहिँ नि कम भएको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो।
धर्म सञ्चय गर्ने महिनाका रूपमा यस अवधिमा स्वयम्भू महाचैत्यमा एक महिनासम्म मेला पनि लाग्ने गर्छ। भक्तजनले स्वयम्भू महाचैत्यको दर्शन परिक्रमा पछि शोभा भगवती सँगैका विजयेश्वरीको दर्शन गरी केलटोल स्थितको सेतो मच्छिन्द्रनाथको दर्शन गर्ने परम्परा छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली सेनाले अग्रज फौजलाई हराएको बुटवलको ऐतिहासिक जितगढी किल्लाको संरक्षणसँगै पर्यटन प्रवर्धन हुने विश्वास गरिएको छ। करिब 4 करोडको लागतमा किल्ला संरक्षण गरेपछि यहाँ पुग्ने पर्यटक समेत बढेका छन्।
बुटवलको ऐतिहासिक पुरातात्विक एवं सामाजिक महत्त्वको सम्पदा स्थल विजयभूमि जितगढी किल्लाको संरक्षणको प्रयास थालिएको छ। नेपाली सेनाले अंग्रेज फौजलाई हराएका कारण यो किल्लाको आफ्नै महत्त्व रहेको छ। पछिल्लो समय यो ऐतिहासिक किल्लालाई गुरु योजना बनाएर संरक्षणका लागि पुनः निर्माण थालिएको हो। यसले पर्यटन प्रवर्धन हुने जनप्रतिनिधिको विश्वास छ।
नगरपालिकाको चाहिँ नि गुरु योजना मास्टर प्लान अनुसार यो सेनाले चाहिँ नि अहिले यो चाहिँ नि काम गरिराखेको छ र यसले चाहिँ नि यस क्षेत्रमा पर्यटनको चाहिँ विकास हुने र पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने काम हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
किल्लामा नेपाल अंग्रेज युद्धको झल्को दिने गरी अंग्रेज फौजका 13वटा र नेपाली सेनाका 6वटा मूर्ति समेत निर्माण गरिएपछि आकर्षण बढेको छ। करिब 4 करोडको लागतमा सीएम गायत्री जेभी नामक ठेकेदार कम्पनीले किल्लाको पुनः निर्माण गरिरहेको छ।
अब यो हाम्रो यथाशीघ्र हामीहरू लमसम एक महिना जतिकोमा प्रयासमा छु कम्प्लिट गर्न। अब विभिन्न कारणले सकिएन, यहाँ पानीको पनि पानी पऱ्यो हल्का, त्यो कारोबारमा हाम्रो डिस्टर्ब पार्नु भएछ समयको अभावले त्यहीँ। अब तर हामीहरू छिटो गर्न प्रयासमा छौँ।
किल्लाको पुनर्निर्माणले नेपाली सेना र अंग्रेज फौजको लडाईँको जानकारी सर्वसाधारणलाई मिल्ने अपेक्षा छ। नेपाली वीरताको गाथाले पर्यटकलाई थप आकर्षित गर्ने बताइएको छ। किल्लाको उजिर सिंह पार्कमा उजिर सिंह थापाको पूर्ण कदको शालिग र अन्य शहीदको शालिग समेत रहेका छन्। विक्रम सम्वत 1872मा पाल्पाका तत्कालीन कमान्डर उजिर सिंह थापाको नेतृत्वमा आएको सेनाले यहाँ इस्ट इन्डिया कम्पनीको फौजलाई हराएको थियो।
बुटवलको ऐतिहासिक जितगढी किल्ला संरक्षण भइरहेको छ। यसले गर्दा यस क्षेत्रको पर्यटन विकासमा थप आशा गर्न सकिन्छ। एबी न्युज खबरका लागि रमा जीसीका साथ दामोदर खनाल, बुटवल।
कञ्चनपुरका विद्यालयहरूले घोकन्ते विद्यालय छाडेर सिपमूलक अध्ययन पनि गराउन थालेका छन्। बेलौरीमा रहेको शारदा माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फ कृषि बाली विज्ञान विषयको कक्षा सञ्चालन गर्न थालेको हो।
कञ्चनपुरको बेलौरी नगरपालिका 6 विद्यानगर स्थित शारदा माध्यमिक विद्यालयमा प्राविधिकतर्फ कृषि बाली विज्ञान 18 महिने कृषि जेटिए विषयमा पढाइ हुने गरेको छ। विद्यालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT मान्यता प्राप्त गरी 3 वर्ष अघिदेखि कृषि जेटिए विषयमा कक्षा सञ्चालन गरिरहेको हो।
यो सङ्ख्या बढ्दै गएमा, वृद्धि भयो भने आगामी दिनहरूमा हामीले यसलाई बढाएर डिप्लोमासम्म लैजाने तयारीमा छौँ।
परम्परागत शिक्षा प्रणालीबाट धेरै व्यक्ति बेरोजगार रहेको परिदृश्यलाई मध्यनजर गरी कृषिको कक्षा चलाइएको हो। घरकै खाना खाई आफ्नै गाउँठाउँमा कम खर्चमै कृषि जेटिए पढ्न पाएकोमा विद्यार्थीहरू पनि हर्षित देखिन्छन्। कृषिमा नयाँ ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै आधुनिकीकरण र व्यवसायीकरण गर्ने विद्यार्थीहरूको चाहना छ।
हामीले यो जेटिए पढ्यो भने त आफ्नै ज्ञान सिप हुन्छ, सिकेका हुन्छौँ अनि तालिम पनि लिइसकेका हुन्छौँ हामीले। अनि त्यसपछि आफ्नै पैसामा लगानीमा गर्न सक्छौँ हामीले।
18 महिने कृषि जेटिए अन्तर्गत विद्यार्थीहरूलाई 1 वर्ष पढाइ र 6 महिना प्रयोगात्मक कक्षामा पठाउने गरिएको छ। कृषिमा प्रचुर सम्भावना बोकेको क्षेत्रमा कृषि प्राविधिकको संख्या बढाउन सकेमा कृषि उत्पादनमा समेत वृद्धि गर्न सकिने सम्भावना छ।
यहाँ 66% मान्छेले खेती किसानी गर्दा पनि उत्पादन राम्रो भएको देखिँदैन अनि बाहिरबाट सामानहरू आयात गर्नुपर्ने देखिन्छ। त्यस्तो कन्डिसनमा कृषि जेटिएहरूको सङ्ख्याहरू या कृषि प्राविधिकहरूको सङ्ख्याहरू बढाउन सक्यो भने चाहिँ उत्पादन राम्रो गर्न सकिन्छ।
विद्यार्थीहरूले विद्यालयमै पनि पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत 2.5 बिघा जमिनमा केरा खेती गरिरहेका छन्। त्यस्तै मौसम अनुसार 5 कट्ठा जमिनमा SRI विधिबाट धान र गहुँ खेती तथा 2 कट्ठा जमिनमा मौसमी तथा बेमौसमी शुद्ध अर्ग्यानिक तरकारी उत्पादन गर्ने गरिएको छ। थप जमिन लिजमा लिएर केरा खेतीलाई 5 बिघासम्म र तरकारी खेतीलाई 7 कट्ठासम्म पुर्याउने विद्यालयको लक्ष्य छ। एबी न्युज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
सुनसरीमा सहकारी संस्थाका सञ्चालकले 40 लाख रुपैयाँ बढी रकम लिएर फरार भएपछि बचतकर्ताहरूको बिचल्ली भएको छ। आन्दोलित बचतकर्ताले पूर्व पश्चिम राजमार्गको भान्टाबारी खण्डमा सडक अवरोध गरेर प्रदर्शन समेत गरेका छन्। 4 वर्ष बित्दा समेत आफूहरूले जम्मा गरेको बचत सहकारीबाट फिर्ता नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्।
उनीहरू चाहिँ बिचमै ब्याङ्क बन्द गरेर यहाँको लगभग 30-40 लाख रुपियाँ जति लिएर फरार भइसक्यो। अब यिनीहरूको घर पनि घर जाँदा घरमा भेट्दैनन्, बोलाउँदा आउन मान्दैनन्। अब हामी के गर्नु, कसो गर्नु, कहाँ पुग्दा हाम्रो पैसा, हामीले दुःख गरेर कमाएको पैसा कसरी उपलब्ध हुन्छ?
केकरो अङ्गना बुड़ि कऽ, केकरो थरिया मलि कऽ, कोइ पनि छै नहि, सबके पता गेलै। तेना तेना करि कऽ जोर केलियै, आइ मुसीबत पड़लै, एको पैसा नहि दए रहल छै, सब कोइ पैसा चपुत चपुत कऽ भागि गेलै।
भान्टाबारी बचत तथा ऋण सहकारीका सञ्चालकले बचतकर्ताको रकम लिएर फरार भएका हुन्। बचत सङ्कलनकर्ताले आफूले स्थानीयबाट बचत सङ्कलन गरी रकम जम्मा गरे पनि सहकारी संस्थाले भुक्तानी दिन भने आनाकानी गर्दा समस्या भएको बताएका छन्।
हिसाब माग्दा माग्दा यिनीहरूसँग ब्याङ्कवालालाई केही हिसाबै छैन। अहिलेसम्म 3 वर्ष भयो हिसाबको बहाना चलिरहेछ, सोधिहाल्नु। यो सबै सिट हिसाब छँदैछ। अब यो कानुनको आधारमा मलाई जे गर्नुपर्छ हामी तयार छौँ।
पासबुक सहित बन्द रहेको कार्यालय अगाडि भेला भएका बचतकर्ताले बचत गरेको रकम अविलम्ब फिर्ता नपाए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन्। सञ्चालक समूहले बचतकर्ताबाट सङ्कलित लगानीमा रहेको र दुरुपयोग नभएको दावी गरेका छन्। पाँचथरको सुक्खा क्षेत्रमा पर्ने कुम्याक गाउँपालिकाले वातावरणीय पर्यावरण जोगाउन वृक्षारोपण अभियान थालेको छ। वातावरणीय प्रभावको कारण खानेपानीका स्रोतहरू सुक्दै जान थालेपछि वृक्षारोपण थालिएको हो। गाउँपालिकाले 4 लाख बजेटबाट 50,000 खोटे सल्लाहका बिरुवा उपलब्ध गराएपछि गत वर्षबाट बाजिएका खाली जमिनमा वृक्षारोपण गर्न थालिएको हो।
67 साल यता सुक्खाको कारणले धेरै बसाइँसराई भएको र बसाइँसराईको कारणले गर्दाखेरि खेत बारी र कान्लाहरू चाहिँ पूर्ण रूपमा चाहिँ खाली रहेको परिस्थिति छ। त्यो भएकोले 2074-75 पनि हामीले लगभग 50,000 बिरुवा उत्पादन गरेर वितरण गरेका थियौँ।
यो भित्तापाखा चाहिँ कहीँ खाली नराख्ने गरी यो भविष्यको लागि, यो आफूलाई त अब समय गयो होइन, पिँढीहरूको लागि चाहिँ एकदमै कहीँ खाली नराखी बिरुवा रोपिराख्ने भन्ने लगभग लगभग 60 रोपनीमा चाहिँ रोपिसकेको छु।
ओडामा उत्पादन गरिएको खोटे सल्लाहको बिरुवा प्रति किसान 1000 वटासम्म वितरण हुँदै आएको छ। ओडाले वितरण गरेको खोटे सल्लाह जातका बिरुवा विद्यालयहरूले पनि माग गरेका छन्।
केही बिरुवाहरू अगाडि हामीले रोपेका थियौँ, तर त्यति त्यो सफल देखिएन। त्यसैले गर्दाखेरि यसचोटि चाहिँ 15 रोपनीसम्ममा 1050सम्मको हामीले चाहिँ डिमान्ड गरिरहेछौँ।
पहिलो पटक ओडाले पनि पहिलो र दोस्रो आर्थिक वर्षमा निजी वन विस्तार अभियान अन्तर्गत वृक्षारोपण अभियान सुरु गरेको थियो। दुवै आर्थिक वर्षमा 8 लाख बजेट खर्च गरेको ओडाले 8 प्रजातिका 1 लाख, गाउँपालिकाको 50,000 र वन कार्यालयको 40,000 गरी 1,90,000 बिरुवा वितरण गरिसकेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जामा जुवातास बन्द गर्ने निर्णयले समाजमा सकारात्मक प्रभाव देखिएको छ।
67 साल यता।
2075 सालमा जुवातास बन्द र मदिरा सेवनमा समय तालिम निर्माण गरेपछि परिवारमा झैझगडा कम हुन थालेको छ। ओडामा जुवातास बन्द र बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म मदिरा सेवन नगर्ने निर्णयको स्थानीयले पनि पालना गरेका छन्। विगतमा जुवातास र मदिरा सेवन गर्नेहरू आय आर्जनमा आकर्षित, विकास निर्माणमा सहयोगी, परिवारको आय स्रोतमा वृद्धि र समाजमा विकृति न्यूनीकरण तथा सभ्य समाजमा निर्माणमा सहयोग पुगेको छ। वडा कार्यालय, आमा समूह र युवा क्लबको पहलमा 2075 सालमा गुर्जामा जुवातास बन्द र मदिरा सेवनको लागि समय तालिका तोकिएको थियो। ओडाको नियम नमान्नेलाई पहिलो पटक सम्झाउने, दोस्रो पटक मदिरा सेवन गरेमा 100 रुपैयाँ जरिवाना र तेस्रो पटक नियम उल्लङ्घन गरेमा दोब्बर जरिवानासँगै कानुनी कारबाही अघि बढाइने वडाध्यक्ष जगबहादुर छन्त्यालले जानकारी दिए। पश्चिम नेपालकै केन्द्रबिन्दुमा रहेको भेरी अस्पतालले 132औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवलाई सम्बोधन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले अस्पताललाई विशिष्ट अस्पतालको रूपमा स्तर उन्नति गर्नुपर्नेमा जोड दिए। विक्रम सम्वत 1947 सालमा स्थापना भएको अस्पतालले हाल 150 शैय्याबाट उपचार सेवा उपलब्ध गराउँदै आएको छ। अस्पताल पृथ्वी वीर अस्पताल रत्नराज्य लक्ष्मी देवी प्रसूति गृह हुँदै 2022 सालमा भेरी अञ्चल अस्पतालमा परिणत भएको थियो। अस्पतालले 270 बेडको अत्याधुनिक भवन निर्माण अन्तिम चरणमा पुर्याएको छ। नयाँ भवन 7 तला र हेलिप्याड सहितको हुनेछ। उपत्यकामा जडान गरिएका ट्राफिक बत्तीको सही ढङ्गले प्रयोग नहुँदा सवारी जाम हुने क्रम बढेको छ। उपत्यकाका सडकमा भएका कतिपय ट्राफिक बत्ती राम्रोसँग चल्दैनन् भने केही ठाउँका बत्ती पटक पटक बिग्रने गरेका छन्।
40 स्थानमा ट्राफिक लाइट जडान भएका छन्। उपत्यकामा जडान भएको ट्राफिक लाइट मध्ये अधिकांश अहिले बल्दैन। एउटा सडकमा जडान भएको बत्ती नबल्दा चालकदेखि सडकमा खटिने ट्राफिक प्रहरीसम्मले हैरानी खेप्नु परेको छ।
अहिले पनि केशर महल, संग्रहालय, माइतीघर, थापाथली, तिनकुने, कोटेश्वर, जडीबुटी लगायतका स्थानमा सडकमा जडान गरिएको ट्राफिक लाइट बन्द अवस्थामा छ। यी बाहेक केही स्थानमा पैदल यात्रीका लागि जडान गरिएको बत्ती समेत काम नगर्ने अवस्थामा देखिन्छन्।
नेपाल सरकारले जुन बत्तीको लाइट ठाउँ ठाउँमा चोक चोकमा लगाइएको छ त्यो राम्रो हो, तर चाहिँ कुनै बेला चाहिँ बलिने, कुनै बेला नबलिने, नबल्दाखेरि चाहिँ जाममा बस्नुपर्ने अनि बत्तीको सङ्केतबाट हामी चल्न पाउँदा हामीलाई धेरै सहज भएको छ।
विभिन्न चोकमा रहेका ट्राफिक बत्ती बीचको समन्वय एकीकृत नहुँदा सवारी साधन रोकिने र जाम हुने गरेको छ। कतिपय ठाउँमा बत्ती नै नबल्ने, बत्ती भएका ठाउँमा पनि ट्राफिकले व्यवस्थापन गर्न नसकेको सवारी चालकको पनि गुनासो छ।
बलेको बेलामा कस्तो भने भन्दाखेरि अलिकता जाम बढी हुने, बलेको बेलामा चाहिँ अब त्यो ट्राफिक लाइट अनुसारले हामीले हिँड्ने गरेका छौँ।
ट्राफिक व्यवस्थापनमा सडक बत्तीले निकै सहयोग गर्ने गरेको छ। ट्राफिक प्रहरीका अनुसार अहिले उपत्यकामा 40 ठाउँमा ट्राफिक बत्ती चलिरहेको छ। 13 ठाउँमा सञ्चालनको प्रक्रियामा र 7 ठाउँमा जडानको प्रक्रियामा रहेको छ।
मर्मत भइसकेर र कुनै ठाउँमा नयाँ जडान भइसकेर 13 ठाउँमा त्यो टेस्टिङ फेजमा छ, चालु भइसक्यो तर टेस्टको रूपमा भइरहेको छ भने 7वटा स्थानमा अझै नयाँ ठाउँमा चाहिँ ट्राफिक लाइटहरू जडान भइरहेका छन्।
उपत्यकामा जडान भएका 32 स्थानमा सडक विभागले र अन्य 11 स्थानमा निजी क्षेत्रले ट्राफिक लाइट जडान गरिदिएको छ। क्यामेरामा गोविन्दराज गिरीको साथमा वेदबहादुर गुरुङको रिपोर्ट।
बारा जिल्ला लगायत मधेस प्रदेशको 8वटा जिल्लामा सवारी दुर्घटनामा वृद्धि भएको छ। मधेस प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैया बाराका अनुसार पछिल्लो 3 वर्षको तथ्याङ्कले दुर्घटनाको डर लाग्दो तथ्याङ्क देखाएको हो।
आर्थिक वर्ष 2076-77मा मधेस प्रदेशका 8 जिल्लामा 1340 सवारी दुर्घटनामा 420 जनाको मृत्यु भएको छ भने 2077-78मा 3983 सवारी दुर्घटनामा परी 523 जनाले ज्यान गुमाएका छन्। त्यस्तै आर्थिक वर्ष 2078-79मा 5711 सवारी दुर्घटनामा परी 585 जनाले ज्यान गुमाउन बाध्य भएका छन्। यो सङ्ख्या आर्थिक वर्ष 2077-78को सवारी दुर्घटनामा भन्दा 43.38% बढी हो भने मानिसको मृत्युमा यो पल्ट 11.85% बढी आएको हो। मानिसमा जनचेतना भएको तर कानुन कार्यान्वयन फितलो भएका कारण सर्वसाधारणले मनपरी गर्ने प्रवृत्ति बढ्दै गएपछि दुर्घटनाको सङ्ख्यामा वृद्धि भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
यो आर्थिक वर्ष 5711वटा दुर्घटनाहरू भएको देखिन्छ र त्यसमा 585 जना व्यक्तिको मृत्यु भएको देखिन्छ।
मधेस प्रदेशमा प्रत्येक आर्थिक वर्षमा करिब 5 जना सवारी दुर्घटनामा परी ज्यान गुमाएका छन्। जसमध्ये धनुषा र सप्तरी जिल्लामा बढी दुर्घटना हुने गरेको छ भने धनुषा र सप्तरी जिल्लामा दुर्घटनाका कारण धेरैले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ। सवारी दुर्घटना बढ्नुको मुख्य कारण चालकको लापरवाही र तीव्र गति मुख्य कारण रहेका छन्।
सबभन्दा महत्त्वपूर्ण, सबभन्दा यसको चाहिँ मुख्य कारण भनेको चाहिँ सवारी चालकको चाहिँ हेलचेक्राइ, त्यसलाई हामी चालकको लापरवाही भनौँ।
दुर्घटना न्यूनीकरण गर्न प्रदेश ट्राफिक कार्यालय पथलैयाले दुर्घटना न्यूनीकरण गर्न आफ्नो मातहतका 8वटै जिल्लामा चेक जाँचलाई निरन्तरता दिन निर्देशन दिएको छ। सडक दुर्घटना न्यूनीकरणका लागि सीसीटीभीसँगै जडान गरिएको राडर गनको प्रयोग पनि थालिएको छ। इन्दिप कोइराला, बारा।
पछिल्लो समय ड्रागन फलको बढ्दो बजार माग धान्न व्यवसायीहरूलाई मुस्किल भएको छ। केही समय अघिसम्म अधिकांशलाई थाहा नभएको ड्रागन फल अहिले बजारमा उच्च माग आउन थालेको हो।
कञ्चनपुरका गोकर्ण बहादुर ओली ड्रागन खेतीमा रमाएका छन्। ओलीले सुदूरपश्चिममै पहिलो पटक कैलालीको गोदावरीको तेघारीमा 2077 श्रावणमा 1.5 बिघा जग्गा भाडामा लिएर एक वर्षदेखि त्यसको खेती गरिरहेका छन्। युट्युब हेरेर नै ड्रागन खेती थालेका ओली आगामी वर्ष 5000 ड्रागनको बिरुवा उत्पादन गर्ने योजनामा छन्।
त्यत्तिकै यो युट्युब हेरिराखेको थिएँ। युट्युबमा हेर्दाखेरि अब यो लगाएको देखियो, देख्दाखेरि अरू ल खै म पनि लगाउनु त भनेर त्यसपछि त्यो सोच बनाएर चाहिँ लगाउन थालेको हो।
सुरुवाती चरणदेखि सिँचाइसम्म गरेर हालसम्म 39 लाख रुपैयाँ उनले खेतीमा लगानी गरेका छन्। उनले सुरुवाती चरणमा 1.5 बिघा जग्गामा 3500 बिरुवा रोपेका थिए। ती बिरुवाले अहिले फल दिन थालिसकेका छन्। ड्रागन खेतीभित्र अन्तरबाली लगाएर पनि उनले आम्दानी गर्दै आएका छन्।
प्रति पोलमा 15 केजी यो आउँदो वर्षमा यसले उत्पादन दिन्छ। दियो भने हामीसँग 1000 पोल छ। आगामी वर्ष हामी 15,000 केजीसम्म बेच्न सक्छौँ भन्ने सोच चाहिँ बनाएका छौँ।
प्रदेशमा नै पहिलो पटक स्थापना भएको गोदावरी ड्रागन फललाई प्रदेश सरकार अन्तर्गतको कृषि विकास निर्देशनालय डोटीले 5 लाख रकम अनुदान दिएको छ। ड्रागन फलको नियमित प्रयोगले स्वस्थ रहन समेत सहयोग गर्ने बताइन्छ।
हामीले यो फार्मलाई करिब करिब 5 लाख रुपियाँ जतिको अनुदान सहयोग गरेका छौँ भने उहाँहरूको थुप्रो आफ्नो लगानी भएको छ। अहिले यो फार्ममा धेरै प्रकारका व्यक्तिहरू आएर हेर्छन्, अध्ययन भ्रमण गर्छन्।
ड्रागनको फूल फुलेको 45 दिनमा फल तयार हुन्छ। जेठदेखि असोज कार्तिकसम्म उत्पादन हुन्छ। रोपेको 2 वर्षपछि ड्रागनबाट फल लिन सकिन्छ। यसले 20 वर्षसम्म उत्पादन दिने बताइएको छ।
गायक तथा सङ्गीतकार कन्हैया सिंह र अञ्जना गुरुङको स्वरमा रहेको नजर नजरको बोलको गीत सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच गीत र भिडियो सार्वजनिक गरिएको हो।
यो गीतको गायक हुनुहुन्छ, गीतको प्रस्तुतकर्ता हुनुहुन्छ।
कार्यक्रममा सङ्गीतकार सम्बोधित बास्कोटाले गीतका शब्दहरू नेपाली लोकगीतका भाषालाई प्रयोग गरेर कोरिएको बताए। नायक पुष्प खड्काले गीत धेरै राम्रो रहेको दावी गर्दै भदौ 3 गते विवाहको हल्ला चलाइएको गुनासो गरे।
है। अघि मैले अनि हाम्रो गम्भीर भाइको चाहिँ
शब्दहरू चाहिँ त्यसमा जुन कोरिएका शब्दहरू चाहिँ कुनै अश्लील होइन, कुनै राम्रो भावना राखेर शब्द चाहिँ नेपाली लोकगीतका लोकसङ्गीत, लोक गर्ने भाषाहरूलाई प्रयोग गरेर बनाएका गीत।
भदौ 3 गते चाहिँ अब हजुरहरूलाई थाहा छ होला कृष्ण लीला रिलिज हुँदैछ। अब यसको दुइटै गीतलाई एकदमै दर्शकहरूले रुचाउनु भएको छ। अब पछिल्लो समयकै अपडेट चाहिँ टिकटकमा एकदमै साथ पाएको थियो। त्यो गीतलाई चाहिँ कता कता, त्यो चलचित्रलाई चाहिँ कता कता हेडलाइन चाहिँ बिहे हुँदैछसँग चाहिँ जोडिएको थियो, त्यो चाहिँ होइन। जे होस् कृष्ण र लीलाको बिहे चाहिँ चलचित्रमा हुन सक्छ।
यसै गरी यो गीतको रचना हुनुहुन्छ प्रसाद सिंह,
गीतको सङ्गीत र रचना वरिष्ठ सङ्गीतकार सम्बोधित बास्कोटाको छ। त्यस्तै भिडियोलाई गम्भीर विष्टले निर्देशन गरेका छन्।
मनोहर सुनार।
म्युजिक भिडियोमा नायक पुष्प खड्काको साथमा पहिलो पटक कन्हैया सिंहकी छोरी अपेक्षा सिंहले डेब्यू गरेकी छिन्।
को एकदमै यो गीतमा त अब यहाँ देखाउँदै हुनुहुन्छ। यहाँ तिनजना फिल्ममा हेरेर चाहिँ उहाँलाई चाहिँ एकदमै के पोहोर त्यो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। आज पनि सुनको मूल्य प्रति तोला 800 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 95,600 र तेजाबी सुन 95,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि 35 रुपैयाँले बढेर 1,220 रुपैयाँमा कारोबार भएको छ। वीरगञ्ज भन्सार कार्यालयले 350 भन्दा बढी मोटरसाइकल तथा सवारी साधनहरू लिलामी मार्फत बिक्री गर्ने भएको छ। कार्यालयले विगत 4 वर्षदेखि चोरी, पैठारी र कर छली गरेर आएको विभिन्न सवारी तथा मालवाहक साधन 3 पाङ्ग्रे र 4 पाङ्ग्रे तथा मोटरसाइकल लिलाम गर्न लागेको हो। समयमा लिलाम नगर्दा पक्राउ परेका विभिन्न सवारी साधनहरू त्यत्तिकै बिग्रने गरेका छन्। पोखराबाट काठमाडौँको लागि उडेको यति एयरलाइन्सको जहाज एउटा इन्जिन फेल भएर फेरि पोखरामै फर्किएको छ। आज बिहान 8:55 उडेको जहाजले धावन मार्ग छोड्न साथै एउटा इन्जिन फेल भएको संकेत देखिएपछि 6 मिनेटमै सोही विमानस्थलमा अवतरण भएको हो।
नेपाली चलचित्र पानी फोटो आजबाट प्रदर्शनमा आएको छ। अभिनेता खगेन्द्र लामिछानेको निर्देशनमा रहेको फिल्म आजबाट देशभरका सिनेमा हलबाट प्रदर्शन सुरु भएको हो। नेपालमा चलेको 10 वर्षे सशस्त्र जनयुद्धको परिवेशमा मञ्चन भएको नाटकमाथि चलचित्र निर्माण गरिएको छ। जनयुद्धमा बेपत्ता छोराको पर्खाइमा रहेका दम्पतिको कथा चलचित्रमा देख्न सकिन्छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई 2078 को नतिजामा चित्त नबुझे पुनर्योगको लागि आगामी 27 गतेसम्म निवेदन दिन भनेको छ। बोर्डले आज सूचना जारी गर्दै साधारण तथा प्राविधिक धारतर्फ नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सहभागी भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गर्न सक्ने जनाएको हो। यसका लागि साउन 27 भित्र 500 रुपैयाँ तिरेर निवेदन दिन सकिने जनाइएको छ। बाढी पूर्वानुमान महाशाखाले पूर्वका केही जिल्लामा बाढीको जोखिम औँलाएको छ। झापाको शनिश्चरे, चन्द्रगढी, केचना लगायतका क्षेत्रमा ठूलो पानी परेकाले मेची, निन्दा, अदुवा खोला लगायत ससाना खोलामा बाढीको जोखिम महाशाखाले औँलाएको हो। महाशाखाले तटीय डुबान भइरहने होचा भूभागमा दिउँसोसम्म उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। आज र भोलि ठूला नदीहरूको बहाव सतर्कता तहभन्दा तलै रहने पूर्वानुमान छ। सशस्त्र प्रहरीले प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चिकित्सक र प्राविधिक सशस्त्र प्रहरी नायक निरीक्षक स्टाफ नर्सको माग गरेको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालय मानव स्रोत विभागले 22 जना चिकित्सक र 46 जना स्टाफ नर्सको माग गरेको हो। दुवै पदमा साउन 13 गतेदेखि भदौ 14 गतेसम्म दरखास्त दिन सकिने सशस्त्रले जनाएको छ। सयपत्री हाइड्रोपावर लिमिटेडले आजदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरे पश्चात सर्वसाधारणको लागि बिक्री खुला गरेको हो। सयपत्रीले 7,21,060 किता सेयर निष्कासन गरेको हो। सर्वसाधारणले यो आइपिओ खरिदको लागि साउन 17 गतेसम्म आवेदन दिन सक्नेछन्। अब पालो एबी न्युज एट मौसमको। हाल देशभरको मौसममा सामान्य बदली रहेको छ। अपराह्न बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको साथै देशका धेरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।